मेरो पार्टीको भन्दै होइन, यत्रो चाहिँ कुखुराको छाती पनि फुलाउन खोज्थ्यो क्या, खोजेको देखिन्थ्यो। तर हर्कले त्यो आफ्नो उदार नाङ्लो जत्रो छाती देखाइदिनु हो क्या, तिमी अब जनताकी भयौ, तिमीलाई अहिले शुभकामना दिन्छु तर बधाई दिन्न भनेर जो भन्नुभयो नि त्यो अत्यन्तै
तिम्रो कार्यकालभरि तिमी पार्टीको रहने छैनौ।
एकदम ठिक हो त्यो। अब कार्यकाल सकिएपछि उनी आउन सक्यो माटोमा अथवा श्रम संस्कृति पार्टीमा आयो, तर हिजो पनि थियो, अहिले सांसद हुँदा पनि श्रम संस्कृतिकै पार्टीको हिसाबमा गणनामा आयो गणितमा। तर वास्तवमा न ती कुनै सांसद, ती चाहिँ ठकुरी मात्रै नभएर सबै सांसद अब नेपालका हुन् के। त्यो कुरा हर्कले बुझेर अझ चाहिँ त्यो सभामुख भइसकेपछि, उपसभामुख बनिसकेपछि त झन् ऊ त राष्ट्रको भयो के, आम जनताको मात्रै नभएर एउटा राष्ट्रिय चिन्तन गर्ने ठाउँमा, राष्ट्रिय निर्णय गर्ने ठाउँमा चाहिँ नि ऊ जिम्मेवार भएको र पुगेको हुनाले उहाँले चाहिँ नि जो स्ट्याटसमा उहाँलाई चाहिँ नि एउटा चाहिँ तिमी अब पार्टीका मात्रै होइनौ, देश र जनताकै जिम्मेवार व्यक्ति हो भनेर चाहिँ जो जिम्मेवार बनाउनु भएको छ त्यो उहाँको एकदम लङ लास्टिङ चिन्तन हो। हर्कको लङ लास्टिङ, त्यो सर्ट चिन्तन होइन के, होइन। त्यस भएको हुनाले उहाँलाई त्यो चिन्तन राखे बापत उहाँलाई फेरि पनि मैले बधाई दिएँ, धन्यवाद दिएँ हर्कलाई।
उहाँले जे लेख्नुभयो, उहाँले जे अभिव्यक्ति राख्नुभयो,
जे लेख्नुभयो राख्नुभयो त्यो बधाईको चिज हो के, त्यो बधाई
जस्तो खालको चाहिँ अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो, त्यो एकदमै सही छ।
एकदम सही। कतिपय कुरा त सरकारबाट लिनु पनि पर्ने हुन्छ, लिनका लागि पनि एउटा नेगोसिएसनको वातावरण बनाउनु पर्ने होला। अर्को मलाई लागेको महत्त्वपूर्ण कुरा के हो भने अहिलेको उपसभामुख एउटा जिरो पोइन्ट हो। उपसभामुखको पद संस्कृति पार्टीले पाउनु भनेको एउटा जिरो पोइन्ट हो। अब यसका बिचमा एकातिर हर्क एकातिर बालेन को डोरी तानातान हुन्छ। त्यो डोरी तानातानमा हर्कले आत्मसमर्पण गर्ने हो कि बालेनलाई जिरोमा ल्याएर चाहिँ नि राष्ट्रको निम्ति काम गराउने हो, त्यसमा मात्रै भर पर्छ। यदि लचाक लुचुक भएर हर्क बालेनतिर छोडिदिनु भयो डोरी भने मिल्नु र नमिल्नुको अर्थै भएन। मिल्नु भन्नुको अर्थ के हो भने राष्ट्रिय स्वार्थमा मिल्न पर्यो। व्यक्तिगत स्वार्थमा मिल्नु भनेको त्यसलाई कुनै राजनीतिक मिलान भन्दैन त्यो के। त्यसो हुनाले राष्ट्रिय स्वार्थ।